दिदीको त हरेक दिन सुधार भएर दिदीको चाहिँ धेरै सुधार भएको छ।
हजुर। ए हजुर, पहिलोको भन्दा धेरै सुधारहरू भयो।
जस टिचिङ हस्पिटलको जस डाक्टर साहबहरूले, नर्सहरूले सबै नेपालको कानुन अनुसार यो लिनु पनि मिल्दैन, दिनु पनि मिल्दैन। त्यसैले प्लिज कसैले त्यो दिन्छु भनेर दिन भनेर केही नभन्नु होला।
यहाँ टिचिङ हस्पिटलमा उपचार गराइरहनु भएको छ र उहाँलाई भेटेर म आफ्नो मृगौला दिएर, दुईवटा स्वस्थ मृगौला मध्ये एउटा मृगौला दिएर उहाँलाई बचाउन चाहन्छु। टिचिङ हस्पिटलमा आइपुगेको छु र पृष्ठभूमिमा तपाईँले बेडमा देखिरहनु भएको छ। हाम्रो आदरणीय चम्सुरी दिदी भनेर चिनिने पल्पसा डङ्गोलज्यू डायलिसिसपछि उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्न, बेडमा हुनुहुन्छ र म यहाँ प्रतीक्षारत छु। उहाँको आफन्त सायद भाइ आउँदै हुनुहुन्छ। मैले पहिला पनि मिडिया मार्फत घोषणा गरेको छु, म निःशुल्क मेरो ब्लड ग्रुप म्याचिङ भयो भने मैले आफ्नो स्वस्थ दुईवटा मृगौला मध्ये एउटा मृगौला दिएर दिन्छु, जस्तो महान कलाकारको ज्यान बचाउन चाहन्छु भनेर मैले घोषणा गरेको छु र त्यो घोषणा दिदीलाई पनि सुनाइदिउँ, उहाँको परिवारलाई पनि सुनाइदिउँ भन्नको लागि म आएको छु र उहाँको शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
हुन्छ।
अब दिदीलाई चिन्नेहरूले, प्रायः जसोले माया गर्नेहरूले धेरैले किड्नी दिन्छु दिन्छु भन्ने भन्दै हुनुहुन्छ। बाहिर मिडियामा पनि हराएर छ, तर नेपालको कानुन अनुसार यो लिनु पनि मिल्दैन, दिनु पनि मिल्दैन। त्यसैले प्लिज कसैले त्यो दिन्छु भनेर दिन भनेर केही नभन्नु होला, होइन?
हजुर।
त्यही हो। अब हाम्रो फ्यामिलीबाटै यो कुरा मिल्दैछ, फ्यामिली मेम्बरबाट एक दुईजना आउनु भएको छ दिन्छु भन्ने, हात नाता मिलेको छ है।
ए हजुर। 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 हजुर।
अब हामी त्यही प्रोसेसमा छौँ अहिले, होइन?
ए भनेपछि बाहिरको शुभचिन्तकहरूले चाहिँ दिन नमिल्ने त्यस्तै हो तपाईँ?
हजुर, अरू माया दिदीको माया धेरैजना आउनु भएको छ, तर त्यो नमिल्ने छ।
हजुर। हजुर।
नेपालको कानुन अनुसार मिल्दैन भने अपराधी जस्तै हो यो, होइन?
हजुर। हजुर।
सबै नियम अनुसार।
हजुर।
त्यही भएर प्लिज सबैजनाले यो बुझ्नु होला।
हजुर।
मिलेर दिन्छु भनेर पनि दिनु पाइँदैन, दिन्छु भनेर लिनु पाइँदैन, त्यो चाहिँ बुझ्नु होला सबैजना।
हजुर। हजुर। दिदीको कति सुधार भइरहेछ अलिकति?
धन्यवाद है। दिदीको त हरेक दिन सुधार भएर दिदीको चाहिँ धेरै सुधार भएको छ।
हजुर। ए हजुर, पहिलोको भन्दा धेरै सुधारहरू भयो।
जस टिचिङ हस्पिटलको जस डाक्टर साहबहरूले, नर्सहरूले सबैले राम्रो केयर गर्नुभएको छ, होइन? त्यो अनुसार राम्रो सुधार भएको छ अहिले।
हजुर।
अलिक प्रायः रेस्ट गर्नुहुन्छ, मजाले खानुहुन्छ, पिउनुहुन्छ दिउँसो त।
हजुर। हजुर। हजुर।
डाक्टरले फेरि धेरै नबोल्नु भन्नुभएको छ दिदीलाई, त्यही भएर प्रायः सुत्यो।
भेटेको छु, उहाँको स्वास्थ्य लाभको कामना गर्न आएको म पुण्य गौतम र उहाँको परिवारजनसँग कुराकानी भयो र उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र मैले उहाँलाई जो प्रतिबद्धता व्यक्त गरेको थिएँ एउटा मृगौला दिने कुरो, त्यो नेपालको कानुन, स्वास्थ्य अवस्था आदि इत्यादि सबै मध्यनजर गर्नुपर्छ भन्ने उहाँहरूको तर्क र मलाई आशा छ नेपालको सुप्रसिद्ध कलाकार, अत्यन्तै महान व्यक्तित्व, कला र गलाको धनी हाम्रो दिज्यू चम्सुरीजी भनेर हामीले चिनिने पल्पसा डङ्गोल छिट्टै निको हुनुहुनेछ, यही आशा गरौँ। उहाँको स्वास्थ्य लाभको कामना।
अब म चाहिँ मृगौला दिन्छु भनेर चाहिँ चम्सुरी उर्फ पल्पसा डङ्गुललाई भेट्न जानुभएको थियो, भित्र के के भयो?
हजुर, म गएको थिएँ, तपाईँ पनि साक्षी हुनुहुन्थ्यो र उहाँको भाइले के भन्नुभयो भने नेपालको कानुन पनि हेर्नुपर्छ, स्वास्थ्य अवस्था म्याचिङ हो भने म दिन्छु भन्ने। पुण्य गौतमजी, तपाईँको यो कुरा ठिक छ, अरूले पनि शुभेच्छा व्यक्त गरिरहनु भएको छ। हामी विचार गर्छौँ भन्नुभयो। उहाँसँगको सबै कुरा त तपाईँले क्यामेरामा कैद गर्न पाउनु भएन, अनौपचारिक झन्डै 20 मिनट हामी बसेका थियौँ र दिज्यूले आफ्नो आँखा चम्काउँदै खुसी भएको भाव व्यक्त गर्नुभयो। मलाई एक हिसाबले म दुखी पनि छु, हाम्री प्यारी दिदी, आदरणीय दिदी चम्सुरी पल्पसा डङ्गोलको। वास्तवमा मैले तपाईँलाई यति कुरा भनौँ कि जुन दिन त्यो समाचार सुने नि, त्यस्तो राम्रो रूप, सौन्दर्य, हट्टाकट्टा, मैले पहिला उहाँको कामनामा 1994, आज होइन, यो लगभग 2050 साल, 51-50 सालमा फोटो हेर्दा ओहो हो धपक्कै रूपले बलेको त्यस्तो गुणवान, चरित्रवान, इमान्दार हाम्री दिदी पल्पसा डङ्गोल आज यो अवस्थामा हुनुहुन्छ। चम्सुरी भनेर मेरी भाषाले संसारभरि चिनायो र दिज्यू अहिले कलेटी परेको ओठ, स्वास्थ्य अवस्था त बिस्तारै रिकभर भएको रहेछ। हिजो फोर्थ टाइम उहाँको डायलिसिस भएछ, दुवै मृगौला अहिले ड्यामेज छ। मलाई त अब्राहम लिङ्कनको लागि बालकृष्ण समले लेखेको त्यो पंक्ति याद आउँछ, दुखीको घरमा मात्रै तेरो बास हुने भए हे दैव, अझ दया गरेर दुःख दिए भनेर लेख्नु भएको थियो। कठै भएर दिदीको यो हालत र म एकदम मन पग्लिएर हृदयदेखि नै कुनै पब्लिक कन्जप्सनको लागि होइन, निःशुल्क आफ्नो स्वस्थ मृगौला दान गर्न चाहन्छु भनेर मैले घोषणा गरेको थिएँ र त्यो चट्टानी अडानमा म अहिले पनि छु। मलाई दिज्यूको पारिवारिक सूत्रबाट 9841417095 मा फोन गरेर तपाईँको मिडिया मार्फत अथवा कसै मार्फत बोलाउनु भयो भने कानुनी प्रक्रिया हामी मिलाउँला, मिल्छ, नमिल्ने कुरा केही होइन। म उहाँलाई दिन चाहन्छु, यही म्यासेज दिएँ, उहाँहरूले धन्यवाद त दिनुभयो, अनि त्यसपछि बाँकी कुरा गर्दै गरौँला भन्नुभयो, खुसी हुनुभयो।
भनेपछि तपाईँले चाहिँ दिन नमिल्ने, उहाँहरू आफ्नै आफन्तले चाहिँ दिन्छौँ भन्ने जस्तो कुराहरू भयो भनेपछि।
त्यस्तो कुरा भयो, किनभने यो नेपालको कानुन पनि बुझिन सक्नु छ कि कानुनका नौसिङ होइन, त्यस कारणले गर्दाखेरि अब जेनेटिक कुराहरू पनि होला होइन, त्यहाँ धेरै कुराहरू होला। मलाई एउटा कुरा आश्चर्य लाग्छ मिलन सर, जस्तो कलाकारहरू भावुक मान्छेलाई नि किन यस्ता रोगहरू लाग्छ, मृगौला रोग। म यसो अनुमान गर्छु जस्तो यो अहिले कति सान्दर्भिक होला वा नहोला, अब याद गर्नुहोला, जस्तो मृगौला रोगबाट बच्नको लागि 6-7 वटा कुरा चाहिन्छ। स्वस्थ खानपान, त्यसपछि समयमा पानी ठिक्क खानु पर्यो, निन्द्रा चाहियो, आहार विहार चाहियो। निन्द्रा पुग्दैन, त्यसपछि ब्लड प्रेसरको समस्या हुन्छ। अनि सुटिङ सेटको खाना त तपाईँलाई थाहा छ, अब Shahrukh Khan, Salman Khan, Brad Pitt, Angelina जोलीको त कुरै छोडौँ, उनीहरू राजेश हमालसम्म घरको खाना खान्छन्, उनीहरू 5 स्टारको पनि खाँदैनन्, सुटिङ सेटको खानै खाँदैनन्। अब तेल हुन्छ, अनि मरमसला धेरै हुन्छ, अनि त्यसपछि यति अजिना मोटो हुन्छ, यति नुन हालेको हुन्छ, अनि पानी कतिखेर खाने हो? सुटिङमा 7 बजे बेलुका बोलायो भने 10 बजे, रातभरि सुटिङ, बिहान सुत्न पाउनु छैन। धपेडी त्यस्तै कलाकारलाई धेरै टेन्सन हुन्छ। अर्को मान्छेले माथि गयो कि मधुर भण्डारकरको हिरोइन भन्ने फिल्म हेर्नु भएको छ नि, डिप्रेसनमा कसरी पर्छन्, आफ्नो स्टारडम घट्ला कि, अनि पैसा भोलि नहोला कि, आर्थिक तङ्गी, पारिवारिक बर्बादी कतिको। अब दिदीको पारिवारिक अवस्था ठिक होला, म कामना गर्छु, तर धेरैको पारिवारिक जीवन पनि लथालिङ्ग यस प्रकारले गरिकन दिनमा भोक्न रातमा तिर्खा भएर भविष्यमा अलिकति पैसा भयो भने पनि मान्छे चिन्तित हुन्छ र रोग लाग्दो रहेछ। खानाको लिमिट छैन, पानी खानु पर्यो, स्वस्थ हुनको लागि स्वस्थ चिन्तन चाहिन्छ। त्यो नहुनाले कलाकारहरू अक्सर व्यस्त मान्छेहरूलाई यो समस्या देखिएको छ। र म भन्छु कि दिदी आर्थिक रूपमा उहाँको यो महानता हो कि मलाई कसैले पैसा नपठाउनु होला, हामी सम्पन्नै छौँ, तर मलाई मृगौला चाहिएको छ भन्नुभएको थियो। तदनुरूप मैले मृगौला निशुल्क दिने घोषणा गरेको थिएँ र छु
भनेपछि अहिले चाहिँ उहाँको चाहिँ डायलाइसिस भइरहेको छ, कहिले चाहिँ हुने रहेछ प्रत्यारोपणको कुराहरू केही बुझ्नुभयो?
भइरहेको छ। अब प्रत्यारोपण चाहिँ यो यस्तो छ, जस्तो यही टिचिङ हस्पिटलमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको दोस्रो पटक किडनी ट्रान्सप्लान्ट भएको थियो, किडनी फेरिएको थियो। उहाँको त पहिलोचोटि हो। धेरै विचार गर्नुपर्छ, किडनी फेर्दाखेरि समय मिलाउनु पर्यो, डायलिसिस भइरहेको छ, सायद केही समय लाग्ला, धेरै चाहिँ नलाग्ला।
पहिलाको र अहिलेको चाहिँ उहाँको चाहिँ के रहेछ त स्वास्थ्य अवस्था सुधार आइरहेको केही देख्नुभयो?
पहिला भन्नाले अब जब उहाँ बिरामी भएर आउनुभयो त्यतिखेर त धेरै नै उहाँको स्वास्थ्य अवस्था नाजुक जस्तै थियो। अहिले स्पिडली रिकभरी भइरहेको, उहाँको एकदम तीव्र गतिमा उहाँलाई सन्चो हुँदै गइरहेको हामीले देख्यौँ। अहिले उहाँ आँखा चम्काइरहनु भएको छ र उहाँलाई जीवन बाँच्ने रहर बढेको छ। पक्कै पनि हामीलाई आशा छ सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको कामना गर्छौँ। तपाईँले उहाँको भाइसँग पनि बातचित गर्नुभयो, योभन्दा अगाडि पनि फलोअप गर्नुभएको छ र पल्पसा दिदीलाई हामीले त्यही रूपमा देख्न पाऊँ, किनभने किडनी ट्रान्सप्लान्ट गरेका मान्छेहरू पनि वर्षौंसम्म बाँचेका छन्, पुरा आयु बाँचेको पनि तपाईँलाई थाहा छ। त्यसकारण म आशा गर्छु कि अब सेकेन्ड टाइम यसपछि सबभन्दा ठुलो कुरा मनोबल पनि सकारात्मक चिन्तन पनि हो है। तपाईँसँग सकारात्मक चिन्तन भयो, मनोबल भयो भने तपाईँलाई कालले पनि टाटा बाई बाई गर्छ, अहिले पत्याउँदैन र लामो आयु बाँच्नुहुन्छ। त्यसकारण दिदीलाई म सायद उहाँले कुनै न कुनै माध्यमद्वारा भिडियो हेर्नु होला तपाईँको, उहाँलाई यही सन्देश दिन चाहन्छु कि जिउ रहे घिउ खाइन्छ दिदी, हरेस पनि खानु भएन, चरेस त तपाईँ कहिल्यै खानुहुन्न, तपाईँ धेरै बाँच्नुहुन्छ, तपाईँलाई दीर्घ जीवनको दीर्घायुको म कामना गर्न चाहन्छु। पुण्य गौतम भाइको तर्फबाट तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना।
तपाईँले चाहिँ जुन अब मृगौला दिन्छु भनेर चाहिँ घोषणा गर्नुभएको, अब यो घोषणा चाहिँ के हुन्छ?
होइन, यो घोषणा म त कार्यान्वयन हुन सकोस् भनेर चाहन्छु। उहाँहरूले मेरो यो आह्वान, मेरो यो हृदयको पुकार, मेरो यो चाहनालाई पुरा गर्नुहुनेछ र काहीँ पाइएन अथवा विभिन्न प्रतिकूलता भयो भने लास्टमा कानुनी प्रक्रिया म मिलाउला, म मेरो मृगौला दिने घोषणा गर्छु।
अब तपाईँले चाहिँ आरोप पनि लाग्यो नि त, जसरी चाहिँ पल्पसा डङ्गोललाई म मृगौला दिन्छु भनिरहँदा पैसाको लागि र आफ्नो चर्चाको लागि पुण्य गौतमले चाहिँ यसो भनिरहेका छन्, धेरैले भन्नुभएको थियो।
तपाईँले एउटा कुरा अघिदेखि नोटिस गर्नुभएको होला, निःशुल्क भनिरहेको छु मैले, निःशुल्क, एक सुको लिन्न। बरु दिज्यू गरिब हुनुहुन्न, यदि कोही गरिब मान्छे थियो भने म आफ्नो पैसा पनि दिन सक्थेँ, किनभने म धेरै धनी मान्छे होइन। बाउबाजेको बुवा आमाको कृपाले मसँग जमिन छ, मसँग एउटा ठिकै खालको मध्यमवर्गीय जीवन छ, कसैसँग अनुदान लिनु पर्दैन। त्यस कारणले गर्दाखेरि म अहिले पनि तपाईँलाई के भन्न चाहन्छु भने पुण्य गौतमले बाँडेर खाएको छ, कसैको लिएको छैन।
हस्, केही भन्नुहुन्छ अन्त्यमा?
अब म यही भन्न चाहन्छु र यो समाजमा यो देशमा असल गर्ने मान्छेहरूको त्यति धेरै राम्रो चर्चा हुँदैन र मैले भनेको म बहुत भावुक पनि भएको छु, भावविहल भएको छु र म उहाँलाई आफ्नो किड्नी दिएर उहाँलाई नयाँ जीवन दिन चाहन्छु। पल्पसा दिदी, पुण्य गौतम भाइ, तपाईँसँग भाइ टीका लगाउन चाहन्छ, तपाईँ यसपटकको तिहारमा स्वस्थ हुनुहोस् ल दिदी। निधारमा लर्काएर सप्तरङ्गी टीका भन्ने गीत सँगै सुनौला।
हस्
पोहोर साल रेबिका दिदीसँग लगाइयो, यसपालि पल्पसा दिदीसँग म भाइ टीका लगाउन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
Thank you.